हिमालयको काखमा अवस्थित नेपाल एउटा सानो भूपरिवेष्टित देश, जहाँ धनी र विविध सांस्कृतिक सम्पदा छ। यो देशको प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधता अद्वितीय छ। हिउँले ढाकिएका चुचुचुरादेखि हरियाली उपत्यकाहरूसम्म यो देश विभिन्न जात जाति, भाषा र परम्पराहरूको सङ्गम हो। यहाँको हरेक कुनामा नयाँ अनुभव र कथा भेट्न सकिन्छ। यो सांस्कृतिक सम्पदा शताब्दीौंको इतिहासबाट बुनेको छ, जुन यसको अनौठो भूगोल र यहाँका मानिसहरूको आध्यात्मिक विश्वासबाट प्रभावित छ। हरेक पाइलामा इतिहासको गहिराई महसुस गर्न सकिन्छ। नेपालको सांस्कृतिक परिदृश्य विविध समुदायहरूको सामञ्जस्यपूर्ण सह अस्तित्वको प्रमाण हो, जहाँ प्रत्येक समुदायले यस जीवन्त चित्रमा आफ्नो योगदान पुर्याउँछ। यहाँको विविधता नै यसको सुन्दरता हो। नेपालको सांस्कृतिक विविधता यसका असंख्य चाडपर्व, भाषा र भोजनमा स्पष्ट देखिन्छ। हरेक चाडपर्वले यहाँको जीवनशैलीलाई रङ्गीन बनाउँछ। प्रत्येक जातीय समूह, हिमालका शेर्पादेखि तराईका थारूसम्म, आफ्ना विशिष्ट रीतिरिवाज र परम्परा। यी परम्पराहरूले नेपाललाई अझ विशेष बनाउँछ। यो विविधता केवल राष्ट्रिय गौरवको स्रोत मात्र होइन, तर यो एउटा बहुमूल्य सम्पत्ति पनि हो, जसले देशको सामाजिक संरचनालाई समृद्ध बनाउँछ र विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्दछ। यहाँको आतिथ्य सत्कारले पर्यटकहरूलाई मोहित बनाउँछ। नेपालको सांस्कृतिक सम्पदा यसको सिमाना बाहिरसम्म फैलिएको छ, जसले छिमेकी देशहरूमा कला, वास्तुकला र दर्शनलाई प्रभाव पारेको छ। यहाँको कला र वास्तुकलाले विश्वभरका मानिसहरूलाई प्रेरित गरेको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी युनेस्को विश्व सम्पदा स्थल हो र लाखौं मानिसहरूको लागि तीर्थस्थल हो। यो पवित्र स्थलले शान्ति र आध्यात्मिकताको सन्देश फैलाउँछ। त्यस्तै गरी काठमाडौँ, भक्तपुर र पाटनका प्राचीन शहरहरू आफ्ना जटिल मन्दिर, दरबार र परम्परागत वास्तुकलाको लागि प्रसिद्ध छन्, जसले देशको कलात्मक कौशल प्रदर्शन गर्दछ। यी शहरहरूले नेपालको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्। नेपालको इतिहास प्राचीन किंवदन्ती र मिथकहरूमा डुबेको छ। नेपाली संस्कृतिको मुटु मानिने काठमाडौँ उपत्यका पहिले एउटा ताल थियो भनिन्छ, जसलाई बोधिसत्व मञ्जुश्रीले उर्वर भूमि प्रकट गर्नको लागि सुकाएका थिए। यो पौराणिक उत्पत्ति कथा उपत्यकाको सभ्यता र सांस्कृतिक आदान प्रदानको केन्द्रको रूपमा ऐतिहासिक महत्व झल्काउँछ। नेपालका सबैभन्दा पहिला बसोबास गर्ने मानिसहरू सम्भवतः किराँत थिए। त्यसपछि लिच्छवी र मल्ल जस्ता अन्य समूहहरू आए। यी प्राचीन राज्यहरूले नेपाली संस्कृतिको जग बसाले, यसको कला, वास्तुकला र सामाजिक संरचनालाई आकार दिए। विशेष गरी मल्ल वंशलाई काठमाडौँ उपत्यका एकीकरण गर्न र कला र संस्कृतिको स्वर्ण युगको विकास गर्न श्रेय दिइन्छ। 18औं शताब्दीमा शाह वंशको अधीनमा नेपालको एकीकरणले देशको इतिहासमा एउटा मोड ल्यायो। आधुनिक नेपालका संस्थापक पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूलाई एउटै छातामुनि ल्याए, जसले आउने शताब्दीहरूका लागि देशको राजनीतिक र सांस्कृतिक परिदृश्यलाई आकार दियो। शाह वंशले नवगठित राष्ट्रभित्र हिन्दू धर्म र नेपाली भाषालाई एकीकरण गर्ने शक्तिको रूपमा प्रवर्धन गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपाली समाज परम्परामा गहिरोसँग जरा गाडेर बसेको छ, जहाँ रीतिरिवाज र अनुष्ठानहरू पुस्तादेखि पुस्तामा हस्तान्तरण हुँदै आएका छन्। यी परम्पराहरूले हाम्रो जीवनलाई गहिरो अर्थ दिन्छन्। यी परम्पराहरू केवल विगतका अवशेषहरू मात्र होइनन्, तर नेपाली पहिचानका जीवन्त अभिव्यक्ति हुन्, जसले सामाजिक अन्तरक्रिया, पारिवारिक संरचना र धार्मिक अभ्यासहरूलाई आकार दिन्छन्। हरेक परम्पराले हाम्रो समाजलाई एकतामा बाँध्छ। जन्मदेखि मृत्युसम्म नेपालमा जीवन संस्कार र अनुष्ठानहरूको श्रृङ्खलाद्वारा चिन्हित गरिएको छ, जसमध्ये प्रत्येक प्रतीकात्मक अर्थ र सांस्कृतिक महत्वले भरिएको छ। यी अनुष्ठानहरूले हाम्रो जीवनलाई मार्गदर्शन गर्छन्। नेपाली संस्कृतिको सबैभन्दा महत्त्वपूर्ण पक्षहरू मध्ये एक हो ज्येष्ठ नागरिकप्रति सम्मान। यो सम्मान हाम्रो समाजको आधारशिला हो। ज्येष्ठ नागरिकहरूलाई उनीहरूको ज्ञान र अनुभवको लागि सम्मान गरिन्छ र महत्त्वपूर्ण अवसरहरूमा उनीहरूको आशीर्वाद लिइन्छ। यो परम्परा पुस्तादेखि पुस्तामा हस्तान्तरण हुँदै आएको छ। यो सम्मान भाषामा सम्मानजनक शब्दहरूको प्रयोग, सम्मान प्रकट गर्ने हावभाव र सानोतिनो कुरामा पनि ज्येष्ठ नागरिकहरूबाट सल्लाह लिने परम्परामा झल्किन्छ। यसले हाम्रो समाजको गहिरो मूल्यलाई प्रतिबिम्बित गर्छ। परिवारले नेपाली समाजमा केन्द्रीय भूमिका खेल्छ, जहाँ बलियो सम्बन्ध तत्काल परिवार भन्दा बाहिरसम्म फैलिएको हुन्छ।
परिवारको महत्व हाम्रो जीवनको हरेक पक्षमा देख्न सकिन्छ। विस्तारित परिवारहरू प्राय सँगै बस्छन्, एक अर्कालाई सहयोग गर्छन् र जिम्मेवारीहरू बाँड्छन्। यसले हाम्रो समाजलाई बलियो बनाउँछ। विवाहलाई पवित्र मिलन मानिन्छ र यो महत्वपूर्ण कोषढुङ्गा मनाउन विस्तृत समारोहहरू आयोजना गरिन्छ। विवाहले दुई परिवारलाई एकतामा बाँध्छ। परम्परागत विवाहहरू जीवन्त घटनाहरू हुन् जुन सङ्गीत, नृत्य र विस्तृत अनुष्ठानहरूले भरिएका हुन्छन्, जसले दुई परिवारको मिलनको प्रतीक गर्दछ। यी समारोहहरूले हाम्रो सांस्कृतिक धरोहरलाई जीवन्त राख्छन्। खण्ड 4, आध्यात्मिक तानाबाना, नेपालमा हिन्दू र बौद्ध धर्म। नेपाललाई प्राय त्यस्तो भूमिको रूपमा वर्णन गरिन्छ जहाँ हिन्दू र बौद्ध धर्महरू शान्तिपूर्ण रूपमा सहअस्तित्वमा रहेका छन्। यी धर्महरूको सहिष्णुता र परस्पर सम्मानले समाजलाई एकतामा बाँधेको छ। यी दुई प्राचीन धर्महरूले नेपाली संस्कृतिलाई गहिरो रूपमा प्रभाव पारेका छन्, जसले यसको कला, वास्तुकला, दर्शन र दैनिक जीवनलाई आकार दिएको छ। नेपाली समाजको हरेक पाटोमा यी धर्महरूको छाप देख्न सकिन्छ। मन्दिर, गुम्बा र तीर्थस्थलहरूले परिदृश्यलाई बिन्दुगत रूपमा सजाएका छन्, जसले पूजा, शिक्षा र सामुदायिक भेलाको केन्द्रको रूपमा सेवा गर्दछन्। यी स्थलहरूमा मानिसहरू आस्था र शान्तिको खोजीमा आउँछन्। नेपालको प्रमुख धर्म हिन्दू धर्मले नेपाली जीवनका सबै पक्षहरूमा व्याप्त छ। यसले मानिसहरूको सोच, आचरण र परम्पराहरूलाई निर्देशित गर्दछ। असंख्य देवी देवताहरूको पूजा गर्नेदेखि लिएर मनाइने चाडपर्वहरूसम्म हिन्दू विश्वास र अभ्यासहरू नेपाली समाजको तानाबानामा बुनेका छन्। यी चाडपर्वहरूले समाजमा उत्साह र एकता ल्याउँछन्। काठमाडौँको पशुपतिनाथ मन्दिर, जुन भगवान शिवलाई समर्पित छ, विश्वको सबैभन्दा पवित्र हिन्दू तीर्थस्थलहरू मध्ये एक हो, जसले भारतीय उपमहाद्वीपभरिबाट तीर्थयात्रीहरूलाई आकर्षित गर्छ। यो मन्दिर धार्मिक र सांस्कृतिक महत्वको केन्द्र हो। बौद्ध धर्म अल्पसंख्यक धर्म भए तापनि भगवान बुद्धको जन्मस्थलको रूपमा नेपालमा विशेष महत्व राख्दछ। बुद्धको शिक्षाले समाजमा शान्ति र सद्भाव फैलाएको छ। लुम्बिनी पवित्र बगैँचा, जहाँ बुद्धको जन्म भएको मानिन्छ, युनेस्को विश्व सम्पदा स्थल हो र विश्वभरका बौद्धहरूको लागि एक प्रमुख तीर्थस्थल हो। यो स्थलले विश्वभरका तीर्थयात्रीहरूलाई आकर्षित गर्दछ। बौद्ध शिक्षाहरूले करुणा, अहिंसा र ज्ञान प्राप्तिको पक्षमा जोड दिन्छन्, जसले नेपाली कला, साहित्य र दर्शनलाई प्रभाव पार्छ। यी शिक्षाहरूले समाजमा नैतिकता र सद्भावको भावना फैलाउँछन्। खण्ड 5, कलात्मक अभिव्यक्ति, रङ, ध्वनि र शिल्प,